बनाउन गाह्रो भयो साथीहरू, मलाई यहाँ अघिदेखिबाट यहाँ मरन्चेल गरेको यसो ट्वाक्क अमिलो पिरो अचार खाम भनेर। हाई दर्शन, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो नयाँ भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू मेरो कान्छी छोरी हेर्नु न साह्रै गोरी भएर, साह्रै गोरी भएर।
गोरी होइन फोहोरी चाहिँ।
त साथीहरू दशै लागिसक्यो, आज चाहिँ म घरमा बसेर घर सर सफाइ गर्नु छ साथीहरू, नगर न, घर सर सफाइ गर्नु छ आजको
अस्ति भर्खर नुहाएको।
यो काम गर्दैन।
मेरो कार्यक्रम चाहिँ। लुगा धुनु छ, लुगा त म आज धुन्न, मलाई आज टाउको दुखेकै छैन, त्यही भएर म लुगा चाहिँ धुन्न। घर चाहिँ अलिअलि सरसफाइ गर्नु छ साथीहरू दशैको लागि। अब मैले पर्दा सर्दा त अस्ति नै धोइसकेको छु, सबै त गरिसकेको छु। त्यो पलङको दराजको कुनाकानी चाहिँ सफा, अब बाहिर त सधैँ सफा गरिन्छ साथीहरू, अब पलङको यताउति कुनाकानी सफा गर्नु छ अनि नुहाइ धुवाइ गर्नु छ साथीहरू।
मम्मी
अहिलेको टाइम भन्नुहुन्छ आमा 12:15, भर्खर खाना आएको साथीहरू हामी।
मम्मी
आज त मेरो बुढो पनि चाँडै आएर खाना खानुभएको, हिजो चाहिँ आउनुपर्ने के चाँडै तपाईँ आज चाहिँ आउनुभएको छ। यस्तो उल्टो हुनुहुन्छ मेरो बुढो, म कतै जानु छ भने ढिलो आइदिनुहुन्छ है, म कहीँ जानु छैन भने चाहिँ चाँडै आएर भुजा खानुहुन्छ मेरो बुढो। त साथीहरू अब चाहिँ म घर चटचुट्ट सफा गरेर आज अब यसो चट्ट लाएर
कति फोन आउँछ यो खप्परमा त।
पार्लर पनि हल्का जानु छ, किनभने दशैको लागि हल्का राम्री त बन्नै पर्यो साथीहरू, थ्रेडिङ गर्नु छ।
अन्त आन्टी त होइन त, भर्खरै स्कुलमा गएको।
कहाँ गइस्यो? अहिले आइसिन्छ, सामान लिन गइस होला है। त साथीहरू अब मेरो काम धम्माधम सुरु है त। साथीहरू अब मेरो चाहिँ यहाँ काम सुरु भयो, अब कहाँ कहाँ के के गर्नुपर्छ हेर्दै रहनु होला, मैले कहाँ कहाँ के के गर्छु है। हाम्रो चाहिँ आज पट्टो पनि नुहाएको छ। ए बाहिर ननिकाल न नानी, बाहिर ननिकाल, ऊ बिरालो सिरालो आउँछ, भित्रै राख्दे।
म यहीँ हुन्छु त।
ओ हाम्रो पट्टो नै आज नुहाएको छ है, पट्टो नुहाएको हो। अब यस्तो रिसाउँछ कि आज दिनभरि बोल्दै बोल्दैन। पट्टो नुहाएको हो
रिसाइसक्यो त्यो।
आज हाम्रो पट्टो रिसाइसक्यो। आमामामा जुत्ता चप्पल हेर न यहाँ घाममा, खै चट भित्रै राख्दै, भित्रै तातो हुन्छ, भित्रै राख्दै।
एकछिन न,
अब यो माथि माथिको जालोहरू फाल्नु पर्यो।
त्यो मेरै काम हो।
ल अलिअलि, धेरै त छैन, धेरै छैन, सफाइ छ अलिअलि मात्र।
यहाँ फुस्क्यो फुस्क्यो।
यस्तो छ पारा साथीहरू, टाउकोमा बाँध्न चाहिँ अलिक जान्दिनँ म, हुन त नुहाउने हो, नबाँधे नि हुन्छ, भयो नि अलिअलि भयो नि धुलो नपरोस् भनेर। ठुलो तौलिया भयो सल, यहाँ सबै लुगा धुनु मैले यहाँ धुने लुगै पारेको, किन फोहोर गर्नु भनेर। म त यहाँ अर्को कोठामा आइसकेँ, ढ्यान गर्दै घर सफाइ हुँदैछ। माखुरा जाल त त्यति त रहन्छ, किनभने बेला बेला निकालिन्छ नि त। ऊ यतापट्टि चाहिँ छ कि यसले गरिदियो भने चाहिँ धेरै धुलो झर्दैन क्या तल, त्यसले भन्दा यसले गर्दा ठिक हुन्छ। माकुराले हो कि माकुराले
यहाँ चाहिँ हाम्रो मम्मीले माहुराको जाली निकाल्दा निकाल्दै माकुरा मारिरहेको छ।
भने माकुरा मारिसके साथीहरू। अब म अर्को कोठामा आइसकेँ, गाह्रो छ हौ मलाई यसो गर्दा गर्दा यहाँ दुखिसक्यो भित्र। साथीहरू मैले चाहिँ यो अचारको लागि लप्सी र उसिकाएको सुकाउने ठाउँै छैन क्या मेरो चाहिँ, अलिकति बिहानभरि घाम चाहिँ आउँछ यहाँ, सुकाउँ भनेको कहाँ लगेर सुकाउने होला त अब, त्यहाँदेखि घाम जान लागिसक्यो।
मैले भनेको यहाँ माथि
त्यहाँदेखि कति बेर राख्नु होइन, अस्ति नै त यहीँबाट भेटिन्थ्यो त, त्यहाँ
भेट्छ हौ अहिले नि।
भाँचिन लागिसक्यो। ऊ यहाँनिर चाहिँ राख्छु, छाड त आथा चप्पल हेर तेरो बाउको मोजा। यो चाहिँ दसैँमा यसो ट्वाक्क अमिलो पिरो अचार खाम भनेर यसपालि काँक्रो महँगो भएर किन्नै सकेको छैन। ल
कस्तो बब्बाल देखाए।
एउटा त्यो फटाफट खिच्नुपर्छ कि। ऊ सङ्खे कि र कति माथि गएर बसेर रहेछ।
त्यसको कामै माथि माथि चढ्ने हो।
ल अब माहुराको जालो झार्ने ठाउँ सक्यो।
अब के जाने? कान
के नहुने,
टच। क्या कर रहे हो मम्मी?
यहाँ कुना कानी सबै सफा गर्नु पर्यो नि।
हाम्रो कोठा गर्दैछ ल आज
अन्त आफूसँग भ्याकुम ल्याएर कुना कानी सफा गरौँ भने त अन्त आफू कहाँ उडिसकेको छैन, सामान लिन गएको होला।
पार्लर। अहिलेसम्म धोइसिन्थ्यो।
होइसिन्थ्यो क्या, अहिले होइसिन्न। साथीहरू मैले चाहिँ यो सबै धोइसकेँ कि सबै सफा चाहिँ सबै गरिसकेको छु। फेरि अब भोलि फुलपाती नि त, फुलपातीको तयारी गर्नु पर्यो घर सफा सुग्घर गरेर। त्यही भएर अब आज चाहिँ अलिअलि हल्का फुल्का गरिदिएँ। डह्रो त अस्ति नै गरिसकेँ मैले, सधैँ सफा गरिरहने घर हो भए पनि।
मैले तिनवटा कोठा पालै पिलो।
यहाँ सुगालाई हगाइसकेको रहेछ।
मैले होइन,
यो के गरेको, यो देखा त, यो के गरेको यो तिमीहरूले बिहानभरि बसेर
तिमीहरू नभन्छ कि म भुइँमा बसेको छैन। म टिस्यु पेपर खेलाउँदा पनि खेलाउ।
तल उहाँ माथि
म उ यहाँ ऊ बाबा सुतिरहेको छ, म त्यहाँ हो। हेलो,
सफा गर नि यहाँ। अब यो त्यसको त्यो दराज, त्यसको छालो त्यत्रो देखा अनि हेरेको छ।
मलाई भोइस कटमा हेर्छु कस्तो देखिन्छ।
कस्तो पेन्सिल। मेरो छोरीहरू चाहिँ साथीहरू यति डिसिप्लिन छन् कि, यति डिसिप्लिन छन् कि ए चुइगम खाएर यसरी फाल्छन् यहाँ।
यो त म्याडमजीको।
डिसिप्लिन
मैले होइन, बुनुले हो।
डिसिप्लिन यस्तो छ कि मलाई चाहिँ साथीहरू यो गलैँचा ल्याएर चाहिँ यसरी बनाउन यति सजिलो भएको छ कि पहिला मेरो अर्को गलैँचा चाहिँ मलाई यति गाह्रो हुन्थ्यो, सफा पनि नहुने, साह्रै पोहोर हुने। मलाई यसरी सफा गर्न साह्रै सजिलो चाहिँ भएको छ है। साथीहरू मेरो आजको भिडियो चाहिँ कस्तो भयो सुने, मेरो नानीलाई यहाँ आइज, यहाँ अब म सरसफाइ गर्छु, त भ्लग बना, भिडियो बना भनेर मैले खिच्न लाग्छु। अब कस्तो खिच्या छे I don't know, I कनाउ। यो गाउँघरमा भएको भए चाहिँ माटोले लिप पोत गर्नु पर्थ्यो साथीहरू। अब यहाँ यो पनि गाउँ नै हो हुन त, म बसेको ठाउँ नि हो नि, माटोको घरमा चाहिँ बसेको भन्न खोजेँ है मैले चाहिँ। दराज फेरि मभन्दा अग्लो छ, भेट्दिनँ म। अस्ति भर्खर सफा गरेको हो, गरि नै रहेको हो, यसो अलिअलि गरिदिउँ भनेर मात्र साथीहरू। Follow me, follow me guys.
बाबाको फोन आयो। उसलाई यति भिडियो बनाउन गाह्रो भयो साथीहरू, मलाई यहाँ अघिदेखिबाट यहाँ मरुन्जेल गरेँ। मैले चाहिँ भित्र सबै गरिसकेँ, अब चाहिँ यहाँ बाहिर बाहिर अब गर्नु पर्यो अलिअलि, जति नै थोर भए पनि गर्नै पर्यो। फेरि आज गऱ्यो भोलि नै उस्तै हुन्छ हुन त धुलोले। यहाँ झ्याल पुसेको त फोटो खिच्दा होला है साथीहरू। मैले चाहिँ सबै काम भ्याएर अब यहीँ पुस्न, अब यो भुइँ सटसट्ट पुसेर अनि अब म नुहाइहाल्छु, अनि हलम हुन्छ साथीहरू, गाह्रो भइसक्यो एकदमै। फाइनली साथीहरू म चाहिँ कामसाम सबै भ्याएर नुहाइ धुवाइ पनि गरिसकेँ। देख्न सक्नुहुन्छ यहाँ कति बजिसक्यो, 3 बजेर पनि 10 मिनट गइसक्यो साथीहरू। आजको दिन त यस्तै यस्तै नै भयो। ओ घाम गयो। अब खाजा के खाने, खाजा के खाने, के खाने भन्दा भन्दै अन्त छोरीलाई चाउमिन लिन पठाएको छ साथीहरू। आज अब खाजा बनाउन अल्छी पनि लाग्यो। अब पार्लरमा दसैँको लागि हल्का राम्री पनि बन्न जानु पर्यो होइन त साथीहरू। अन्त नुहाएर निस्केको कस्तो तिर्खा लागेको कि अचम्मै। पट्टु पनि नुहाएको, मामु पनि नुहाएको है, पट्टु र मामु नुहाएको है। नुहाउन्जेल कराएको कराई कराएको कराई साथीहरू। अब म चाहिँ हल्का फुल्का क्रिम लगाउनु पर्यो नि साथीहरू होइन। अब यहाँ पहिला लगाउँछु म मोइस्चराइजर, यहाँ थोरै मोइस्चराइजर लगाउँछु। मैले मोबाइल राखेको छु, मलाई देख्नुभएको छ कि छैन साथीहरू भनिदिनु होला। त पहिला म मोइस्चराइजर लाउँछु नुहाउन साथ है, मुख कस्तो अरो अरो भइहाल्छ के। हुन त म चाहिँ यो सनक्रिम चाहिँ नलगाऊँ किनभने म मोइस्चराइजर मात्र लाउँछु। म अब हल्का क्लिन्जिङ गर्न पनि जान्छु पार्लरमा, त्यही भएर अब म यो मोइस्चराइजर मात्र लगाउँछु, अरू मैले केही लगाइनँ। अब यो घाँटीमा पनि केही पनि लगाइनँ। अब यति मोइस्चराइजर लगाएर साथीहरू म चाहिँ खाजा खाएर गइहाल्छु। गड्याङ गुडुङ गरिसक्यो, अचार पनि हाल्नु छ भाइ आज। कहाँ मेरो ए प्लेन उडेको रहेछ साथीहरू, तर पनि गड्याङ गुडुङ चाहिँ गर्छ क्या आज भोलि। दिनभरि घाम लाए पनि। बिहान त झन् पानी नै पानी, उता कलङ्की साइडतिर चाहिँ पानी नै पऱ्यो, यता थानकोट साइडतिर चाहिँ पऱ्यो होइन है। अब म चाहिँ अब चट्ट लाएर फेरि टिका भन्नुहुन्छ नि साथीहरू, अब एकछिनलाई भए पनि मलाई टिका चाहिँ सानो किन नहोस् टिका चाहिँ लाउनै पर्छ। हजुर ओ देख्नुभयो, भर्खर मामु देखिरहेछ त आँखाले है। भर्खर मामु यहाँ नुहाएर निस्के, बाथरुम सफा गर्दा नुहाउँदा ओर्दा 1.5 घन्टै लाग्यो साथीहरू, के गर्नु गाह्रो छ मलाई। मेरो नानीलाई चाउमिन लिन पठाएको त्यो अचेलमा नचला न, कस्तो लाउनै नमिलेको।
बाबाले भाग्दैछु।
ओ पानी आएको छ, जाउ त, पानी भर नि जाउ त।
सक्दैन।
आमा कान्छी छोरी भएर मायाको डोरी भएर त्यस्तो भन्नुहुन्छ।
हात दुखिरहेको क्या, हात दुखिरहेको, हात दुखिरहेको क्या।
जाउ कान्छा छोरो, जाउ जाउ जाउ। ल म चाहिँ यहाँ टिका पनि लगाएँ। अब चाहिँ त्यो अचारको नाङ्लो म उठाएर राखिहाल्छु लप्सीको। पानी पर्ला जस्तो भइसक्यो साथीहरू, भरे अचार हाल्नु छ। ल अब यो चाहिँ भरे म अचार बनाउँछु।
यसलाई चाहिँ मैले उसिनेर राखेको साथीहरू, उसिनेर राखिदिएको, लसुन काटेर राखेको। यो चाहिँ सिँगै सुकाइदिएको। आमा घाममा सुकाएको त कस्तो भएको, सेतो सेतो भएको नि। यो त मैले उसिनेको थिएन त, घाममा सुकाएर होला सायद। कस्तो भएको हेर्नु नि साथीहरू, हरियो खुर्सानी सेतो भएछ। ल घाममा सुकाएर यस्तो थियो, घाम परेर यस्तो भयो, घाम नि चक्किलै लागेको थियो। अब चाहिँ म फटाफट खाजा खाएर पार्लर गइहाल्छु साथीहरू, नगर न है साथीहरू। हाम्रो चाहिँ खाजा आयो, अब चाउमिन खाजा खाने, अनि म चाहिँ पार्लरतिर जाने। ल है अम्बा दिएको खाइसक्यो, तिमीले चाउमिन खाँदैन के? ल काम गर्दा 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 नि साथीहरू भोक लागेको बेलामा त मिठो हुन्छ, अरू बेला फेरि मलाई खासै मन पर्दैन। तर मेरो साथीको पसलमा बनाएको चाहिँ मिठो लाग्छ मलाई, घरमै बनाएको जस्तो के, लोकल टाइपको हुन्छ। मेरो क्लिन्जिङ गर्ने नानी साह्रै बिजी, भर्खर खाना खाएको छ बिचरा, भर्खर हात उठेको।
भर्खर खाना खाएको, भर्खर हात छुटेको।
मलाई आज क्लिन्जिङ गर्न भ्याएन, अब अहिले बोलाउँछु म।
भ्याउँछ अहिले आउनु।
घर गएँ, ल म घर गएँ।
फोन गर्छु म।
साथीहरू पार्लरमा यस्तो प्याक यस्तो प्याक साथीहरू, राम्री बन्न गएको दसैँको लागि, तर यति प्याक भएर मैले चाहिँ केही गर्न पाइनँ। म चाहिँ घर आएँ, घर आएर अलिअलि काम सकेर बल्ल जान्छु, रातै पर्ने भयो। बुढा ढोका खोल। साथीहरू मैले चाहिँ अलिकति आइडिया दिमाग के लगाएँ भने हेर्नु न, यहाँ 5 बजिसक्यो होइन, 5 बजेर 10 मिनट गइसक्यो। म यत्रो बेर कुर्दा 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 पालो नआएपछि म अब यसो दिमाग लगाएँ, म तरकारी पकाएर भए पनि आउँछु भनेर। यहाँ हेर्नु न, यहाँ मासु लिएर आएको छु, यहाँ मासु लिएर आएको छु, अनि यहाँ लप्सीको अचार पनि हाल्न बाँकी छ है। त्यहाँ गएर के पालो कुरेर बसिरहनु भनेर म चाहिँ यहाँ अब तरकारी सरकारी पकाएर सबै रेडी गरेर, खाना चाहिँ म रेडी मात्र गरेर अनि दाल पकाएर तरकारी पकाएर अचार बनाएर अनि म जानेछु। साथीहरू मैले चाहिँ हेर्नु न खाना पनि पकाइसकेँ होइन, खाना भन्दा पनि तरकारी पकाएँ, खाना चाहिँ बसाल्न बाँकी नै छ साथीहरू। त रात परिसक्यो, देख्न सक्नुहुन्छ यहाँ बाहिर रात परिसक्यो, 6 बजिसक्यो, 6 बजेर नि 5 मिनट गइसक्यो साथीहरू। त आज म क्लिन्जिङ गर्न पार्लरमा राम्री हुन गइनँ साथीहरू। अब भ्यायो भने भोलि पर्सि जाउँला, होइन भने नगर्दा पनि ठिकै छ साथीहरू। त आजको मेरो भिडियो जस्तो मैले जे गरेको छु त्यस्तै हजुरहरू माझ मैले प्रस्तुत गरेको छु। त हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.